नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ र ठूलो जनधनको क्षति भएको छ। पछिल्लो यो दुर्घटनाले फेरि नेपाली आकाश र हवाई क्षेत्र सुरक्षित छैन भन्ने अन्तर्राष्ट्रिय जगतमा नै यसले सन्देश दिएको छ। त्यसकारण अबको यो हवाई क्षेत्रलाई व्यवस्थित गर्नको लागि राज्यले के गर्नुपर्छ भन्ने विषय फेरि चुनौतीको विषय र आम मानिसको आशंकाको विषय पनि बनेको छ भने राज्यले अब यसलाई गम्भीरताका साथ लिनुपर्छ भनेर एक थरी मानिसले त्यो खालको निष्कर्ष निकालिरहेका छन् भने आम मानिसमा हवाई क्षेत्रलाई त्रासको रूपमा लिन थालेका छन्। हवाई यात्रा गर्न अत्यन्तै कठिनताका साथ गर्नुपर्छ अथवा हवाई यात्रा सुरक्षित छैन भन्ने खालको आम मानिसमा त्यो खालको मानसिकता बनेको छ। त्यसकारण सौर्य एयरलाइन्सको दुर्घटनाको विषयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा हिजो छलफल गरिएको थियो। त्यो छलफलमा सभापति र पूर्व मन्त्रीबीच नोकझोक भएको छ र एक किसिमको घम्सा घम्सिनी भएको छ। यो विषय यतिखेर सामाजिक सञ्जाल र सञ्चार माध्यममा मुख्य विषय बनेको छ। किन झगडा पर्यो? पूर्व पर्यटन मन्त्री सुदन किराँती र समिति सभापति राजकिशोर यादव बीचको झगडा किन र के का लागि? सामान्य अवस्था देखिन्छ तर राम्रैसँग नोकझोकको अवस्था पनि देखिन्छ। आज हामी यो विषयलाई बढी केन्द्रमा राखेर छलफल गर्छौँ भने सरकार परिवर्तन भएको छ। केपी शर्मा ओलीको नेतृत्वको सरकारको अबको यात्रा र यो गठबन्धन कति र अन्य दललाई कति सहभागिता भन्ने विषय पनि अझै पनि टुङ्गिएको छैन। सङ्घदेखि प्रदेशसम्मका सरकारको विषय पनि उस्तै छ भने संविधान संशोधनको विषय पनि चान्चुने छैन। कसरी टुङ्ग्याउँछ यो सरकारले, यो पनि धेरैको चासोको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति जसपा नेपालका नेता राजकिशोर यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
अब सौर्य एयरलाइन्सको दुर्घटना भयो, संयोगले पाइलट बाँचेका छन्, 18 जनाको ज्यान गयो। अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै छेउमा दुर्घटना भएको छ। युको ब्ल्याकलिस्टमा परेको विमानस्थलमा फेरि अर्को दुर्घटना थपिएको छ। यस्तो गम्भीर विषयमा छलफल हुँदै थियो समितिमा। अब तपाईँ पूर्व पर्यटन मन्त्री र तपाईँ समिति सभापति चाहिँ झगडा गरेर बस्ने, छलफल यहाँबाट सुरु गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सबभन्दा पहिले त अस्ति सौर्य एयरलाइन्सको जुन दुर्घटना भयो त्यो नेपाली हवाई क्षेत्रको लागि एउटा कहाली लाग्दो दुर्भाग्यपूर्ण घटना घटेको छ। यसले समग्रतामा नेपालको पर्यटन क्षेत्र, नेपाली आकाश र नेपाली हवाई क्षेत्रलाई दीर्घकालीन असर पार्ने खालको दुर्भाग्यपूर्ण घटना घटित हुन गयो। त्यसमा ज्यान गुमाउनु हुने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र क्याप्टेन जो अहिले उपचाररत हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हिजो हामीले बैठक चाहिँ
अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको हिजोको बैठक थियो।
बैठक हामीले अब यो क्षेत्रलाई कसरी व्यवस्थित बनाउने, यो क्षेत्रलाई कसरी समृद्ध बनाउने भनेर महत्त्वपूर्ण चारवटा विषय राखेर बैठक हामीले अघिल्लो दिन नै तय गरेका थियौँ।
चारवटा विषयमा हिजो समितिको बैठक थियो।
अनि तर के भने अस्ति हामी
चारवटा विषयमा चाहिँ म यो विषय पनि म जोड्छु।
बैठकमै हामीले अब त्यो भनौँ न यो दुर्घटनाको खबर आयो, त्यसपछि झन् यसको बैठकको सान्दर्भिकता आवश्यकता बढेर गयो। अब हिजोको बैठकमा जसरी मिडियामा या यहाँले जसरी जे विषयलाई उठान गर्न खोज्नु, मलाई लाग्छ यो सामान्य विषय हो, यसलाई यसरी महत्त्व दिनु पर्ने कुनै कारण छैन। जहाँसम्म अब त्यहाँ समितिको अध्यक्षता गरिरहँदा अब समयको चाप हुन्छ, उहाँले 12 मिनट बोलिसकेको थियो होइन, अनि मैले विषयमा केन्द्रित भएर बुन्दागत हिसाबमा, किनभने यो टेक्निकल पोइन्ट अफ भ्यूबाट यो मिनिस्ट्रीसँग जोडिएको विषय भएको हुनाले अलिकति हामी समयलाई ख्याल गर्दै राखौँ भने उहाँ अब या त उहाँको घराइसी या कुनै पार्टीगत या अन्य कुनै समस्या थियो होला, उहाँ एकाएक उत्तेजित हुनुभयो होइन, म विषय राख्दैछु समय दिनु पर्यो भने यो मलाई लाग्छ यो सामान्य, यसलाई धेरै जुन प्रकारको यहाँ त फेरि नेपालमा ट्रोल गर्ने, अलिकति मिडियामा टिआरपी बढाउनको लागि विषयलाई बढी उत्तेजित बनाएर पस्किने जुन बानी छ
तपाईँले सामान्य रूपमा लिनुभएको छ। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बैठकै छोडेर हिँड्नु भएको छ।
यो ठीक छ,
विषय महत्त्वपूर्ण छ। हेर्नुहोस्, हिजो तपाईँले राखेको बैठकमा विषयहरू जुन युको ब्ल्याकलिस्टको कुरा थियो, नागरिक उड्डयन प्राधिकरणको विषय थियो, नेपाल वायु सेवा निगमको कोरियन उडान अनुमतिको विषय थियो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन तथा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको हालसम्मको कार्यप्रगति र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भाडामा रहेका पसलहरूको विषयमा महत्त्वपूर्ण विषयमा छलफल थियो। त्योसँगै ठुलो जनधनको क्षति भएको सौर्य एयरलाइन्सको दुर्घटनाको विषय पनि थियो। अनि विषय सामान्य थिएन।
त्यही त भन्दैछु, विषयमा केन्द्रित भएर नै सबै छलफल चलिरहेको थियो।
तपाईँले पूर्व मन्त्रीलाई इग्नोर गर्नुभयो, हेप्नुभयो, सम्मान गर्नुभयो, सम्मान गर्न सक्नु भएन।
उहाँ यस्तो यस्तो छ अलि। अब तपाईँले पहिले कुरा सुन्नुहोस् न, त्यहाँ समितिमा बहस चलिरहँदा त्यो सञ्चालन गर्ने आफ्नै विधि प्रक्रियाहरू छ। उहाँले 12 मिनट बोलिसक्नु भएको थियो। अब या त उहाँको कुनै त्यस्तो समस्या होला, अर्को उहाँको प्रवृत्ति जन्ने, उहाँको अब विषयलाई अलिकति इलाबोरेट गरेर होइन, त्यो राजनीति मिटिङमा बसे जस्तो अलिकति बढी समय लिनुपर्ने, त्यो कसै कसैको बानी पनि हुन्छ। मलाई लाग्छ अर्को कारण उहाँ भर्खरै यो मन्त्रालयको, जो मन्त्रालयसँग हिजो सम्बन्धित थियो, त्यो मन्त्रालयको नेतृत्व गरेर छोडेर गएको छ। अब हिजो धेरै विषयहरू मान्नु यो सरकारसँग मात्रै जोडिएको होइन नि, सरकार भने त अविच्छिन्न उत्तराधिकारी हो।
विषय तातो छ।
जो विषयहरू उठान गरेको थिए त्यो विषयहरू हिजोदेखि अस्तिदेखि नै आइरहेको विषय हो। त्यसैले यो अब उहाँमा त्यो समस्या देखियो। अब मेरो तर्फबाट अहिले केही भन्नु छैन। अब समितिका सभापतिको हैसियतले अब समाचार समयको पनि चाप हुन्छ, समयलाई अब त्यहाँ धेरै मान्यजीहरू
विषय उत्तेजित चाहिँ सभापतिले गरे भनेर किराँतीले जवाफ दिएका छन्।
त्यो त उहाँको कुरा हो। अब मैले समयको ख्याल गर्नुहोस्, विषयमा केन्द्रित हुनुहोस्। अब यो टेक्निकल विषय हो, यहाँ धेरै इलाबोरेट गर्ने जरुरत छैन, यति भनेको हो। त्यसपछि उहाँले छोडेर हिँड्नुभयो। अब यसमा सुन
अब मन्त्रीलाई प्राविधिक विषय सोध्ने कि सैद्धान्तिक विषय सोध्ने त सभापतिज्यू?
यस्तो विषय उहाँ मन्त्रीको हैसियतमा होइन, हिजो सांसदको हैसियतमा बस्नु भएको थियो एउटा विषय।
पूर्व मन्त्री त हो नि, सम्बन्धित विषयको पूर्व मन्त्री हो नि त।
यहाँ त्यहाँ पूर्व सुन्नुहोस् न, त्यहाँ त्यो समितिमा पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, त्यसैले त्यो कसैले त्यो पदीय ह्याङओभरबाट मुक्त हुनुपर्छ क्या सुनिलजी। मलाई लाग्छ तपाईँहरू पनि यो विषयमा केन्द्रित छलफल गरेको भए, हामीले बहस गऱ्यो भने त्यो समयको सदुपयोग हुन्छ। समितिको सभापतिले त्यो समयलाई उहाँलाई ख्याल गर्न भन्यो। उहाँलाई मलाई लाग्छ अब कुनै त्यस्तो समस्या होला, अब उहाँ स्टन्ट गरेर राजनीति गर्न खोजेको हो भने उहाँले हिँड्नुभयो, यो सामान्य विषय हो, यो त हुन्छ, कुन ठुलो कुरा हो।
अब सबै सञ्चार माध्यममा मुख्य समाचार बनेका छन्, सामाजिक सञ्जालमा तातेको छ, अब राजकिशोर यादव र सुदन किराँतीको ट्रोल बनेको छ, अनि मान्छेको चासोको विषय छ।
हाउसमा पनि अब यो त नेपालमा विषय समाचार होइन, त्यो कस्तो भने के यहाँ हामी यही त नेपालको दुर्भाग्य हो।
मन्त्रीज्यू, तपाईँ आफै पूर्व मन्त्री, अनि
मैले भने नि विषयको गम्भीरतालाई त्यसमा छलफल गर्यो भने अलिकति रिजल्ट निस्किन्छ, समयको सदुपयोग हुन्छ। खालि टिआरपीको लागि होइन, खालि त्यो उत्तेजित बनाउने विषय मात्रै कुरा गर्यो भने त्यसो मैले भने नि हाम्रो त
सौर्य एयरलाइन्सको त्यत्रो ठुलो दुर्घटना भएको छ, तपाईँहरू समितिमा गम्भीरताका साथ बहस गर्ने परेमा तपाईँहरू झगडा गरेर बस्नुहुन्छ।
गम्भीरतामा छलफल भयो, कहाँ झगडा भयो, त्यो उहाँ बोलेर हिँड्नुभयो।
अनि
त्यसपछि हामीले भयङ्कर गम्भीर प्रकारका अरू मान्यज्यूहरूले विषय राख्नुभयो, त्यसपछि त्यहाँ निर्देशन दिने काम भयो, त्यसपछि त्यहाँ मन्त्रीजीबाट जवाब लिने काम भयो। उहाँ हिँडिसकेपछि पनि त बैठक सञ्चालन भयो। त्यसैले यो विषयलाई धेरै मलाई लाग्छ महत्त्व दिनु, यो समयलाई खेर फाल्नु हो।
तर मानिसले चाहिँ चासो राखे, यति ठुलो दुर्घटनाका विषयमा यसरी हल्का रूपमा
अब मान्छे कहाँ हल्का रूपमा तपाईँ कुनै एकजनाले
सभापति, दुईटा मन्त्रीहरू, पूर्व मन्त्री भइसकेका व्यक्तिहरू,
मलाई यो तपाईँले पनि अलि अध्ययन गर्नुहोस् क्या। यो तपाईँले झगडा कहाँ थियो त्यहाँ?
मैले पुरै सुने तपाईँ दुईजनाको झगडा, मैले पुरै नोकझोक अथवा अलिकति टसल मसल कसाकसी राम्रैसँग सुने।
तपाईँ सदनको कारवाही कहिले हेर्नुहुन्छ?
मैले पनि हेर्छु, सबभन्दा बढी चासो राख्छु म सदनलाई।
होइन, सदनमा पनि सभामुखले सांसदहरूले समयलाई उ गर्यो भने त्यहाँ गर्छ। त्यसैले विषय के थियो भन्ने कुरा गरौँ न। तपाईँले त्यसमा के भयो छोडेर हिँड्नु एकजना, के भयो त नि? त्यहाँ त्यस्ता 27 जना हुनुहुन्छ, के फरक पर्यो? त्यसपछि बहस चल्यो, छलफल भयो। निवर्तमान मन्त्री भर्खरै नेतृत्व गरेका हितबहादुर तामाङजीले त्यसपछि कुरा राख्नुभयो। त्यसैले यो विषय मलाई लाग्छ धेरै चर्चा गर्न योग्य विषय होइन, यो समय खेर फाल्नु मात्रै हो। उहाँले आफ्नो कुरा राखिसक्नु भएको थियो होइन, त्यसपछि हिँड्नुभयो।
कति 12 मिनट उहाँले कुरा राख्नु भएको थियो।
अब यसमा धेरै नजाउँ, 12 मिनट राखिसक्यो। उहाँको यो विषयलाई धेरै महत्त्व दिनु भनेको उहाँलाई धेरै महत्त्व दिनु हो, त्यसैले यो सामान्य विषय हो।
होइन, अन्य समयको भए यसलाई मैले सामान्य रूपमा लिन्थेँ।
त्यहाँ
सौर्य एयरलाइन्सको यति ठुलो दुर्घटना र क्षति भएको अवस्थामा गम्भीरताका साथ तपाईँहरू जस्तो व्यक्तिहरू, माननीयहरू, जनप्रतिनिधिको छलफलको तरिका भएन।
यस्तो छ, यो तपाईँहरूको कमजोरी हो। अब मलाई अब भन्नुपर्छ, सुन्नुहोस्, तपाईँ त्यहाँको छलफलको लाइभ हेर्नुहोस् न, सबै मान्यजीहरूले यस्तो गम्भीरतापूर्वक तपाईँले यस्तो गम्भीर विषयलाई एउटा सामान्यलाई घटनालाई लिएर त्यो गर्दै हुनुहुन्छ।
हाम्रो कमजोरी कि तपाईँहरूको?
त्यो पछि उहाँ बोलेर हिँड्नुभयो होइन। त्यसपछि पनि हामी सौर्य एयरलाइन्सको दुर्घटना मात्रै होइन, युको सेफ्टी लिस्टदेखि लिएर हामीले ती प्रमुख विषयहरूमा छलफल गऱ्यौँ।
हो।
त्यसपछि त्यहाँ 5वटा निर्देशन दिने काम भयो। समितिको हिजोको विमर्श, छलफल त्यहाँ एकदम गम्भीरतापूर्वक भएको छ। त्यसैले यसलाई कहिलेकाहीँ अब त्यहाँ त्यो स्वाभाविक हो क्या, मान्यजीहरूलाई त्यो समय बोलिरहँदा अब उहाँलाई नेताहरूलाई बोल्ने बानी त हुन्छ नि, लामो मञ्चोमा घन्टौँ भाषण गर्ने होइन।
राजनीतिक सभामा राम्रैसँग समय प्राप्त हुने भएको हुनाले ए भनेपछि पार्टीको कुनै सभाको सम्झिनुभयो उहाँले।
त्यसैले उहाँले त्यो यो समितिमा छु भन्ने कुरा बिर्सिनु भएको होला। त्यसैले यसलाई धेरै महत्त्व दिएर
राजकिशोर यादवले नेतृत्व गरेको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बिर्सेर उहाँले माओवादी केन्द्रको कुनै सभा सम्झिनु भएछ।
अब खै त्यो कुरा उहाँसँगै सोध्नुपर्ने हुन्छ। अब त
मैले सोधेँ उहाँलाई मैले सोधेँ, टेलिफोन गरेँ, मलाई सभापतिले हेप्नुभयो, इग्नोर गर्नुभयो, अपमान गर्नुभयो, अवमूल्यन गर्नुभयो भन्नुभएको छ उहाँले।
त्यो उहाँलाई लागेको होला। मेरो नजरमा मैले छैन, मैले कुनै पनि मान्यजीलाई किन हेप्ने होइन।
तपाईँ त्यो गर्न खोजेको हो? पक्का हो? हो।
म त विषय
तपाईँ आफै शालीन मान्छे, हिजो किन त्यसो गर्नुभयो?
मैले अब समय व्यवस्थापन गर्नुपर्ने हुन्छ सुनिलजी। त्यहाँ अति महत्त्वपूर्ण संवेदनशील विषयहरू थियो, त्यसैले अरू मान्यजीहरूलाई पनि बोल्नुपर्ने, अरूको विषय पनि सुन्नुपर्ने। त्यसैले त्यसमा मैले भने नि हाम्रो तर्फबाट त्यस्तो कुनै छैन। त्यसपछि हामी फेरि समितिका महत्त्वपूर्ण मान्यजीहरू बस्यौँ होइन।
मैले भन्न खोजेँ अरू मानिससँग माननीयज्यूसँग कुनै टसल भएन, सुदन किराँतीसँगै किन भयो?
त्यो त उहाँको कुरा न होला त्यहाँ।
उहाँको समस्या चाहिँ के रहेछ? के बुझ्ने प्रयास गर्नुभयो?
अब मैले अब त्यो व्यक्तिगत उसमा जान्न, मेरो यति मात्रै थियो, हिजोको समिति सञ्चालन गरिरहँदा समयको व्यवस्थापन गर्ने क्रममा
तर उहाँले भन्नुभएको छ नि चार चारवटा विषय छ, तपाईँ मलाई समय नदिने भन्दै हुनुहुन्थ्यो उहाँ।
मलाई उहाँलाई रोक्नु पर्यो, त्यति मात्रै। मैले
चार चारवटा विषय छ, यति महत्त्वपूर्ण विषय।
अरू मान्यज्यू उहाँ त छठौँ सातौँ नम्बरमा हो, अरू मान्यज्यू बोलिसक्नु भएको थियो। त्यसैले उहाँ बोल्ने भन्दा पनि गर्ने ठाउँमा हिजो थियो क्या।
ओ
उहाँ गरिदिएको भए यो विषयहरू आज हामीले उठान गर्नु पर्दैन थियो होला। त्यसैले यसमा
युको सेफ्टी लिस्ट हटाइदिएको भए यो छलफल गर्नु पर्दैन थियो।
यो धेरै
यो त्यो एउटा अन्तर्राष्ट्रिय नयाँ विमानस्थल बनिसकेका छन्, त्यो सञ्चालनमा आएको भए यो छलफल गर्नु पर्दैन थियो, होइन? अब निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि उहाँ स्वयं मन्त्री हुन्थ्यो, प्रारम्भ गरेको भए यो पनि छलफल गर्नु पर्दैन थियो। तपाईँको भनाइ?
मेरो भनाइभन्दा पनि हिजो अब मन्त्रालयको नेतृत्व गरिरहँदा दुईटा विषय त उहाँले चाहेको भए, जस्तै कोरियन एयरलाइन्स यहाँ आउने, नेपाली एयरलाइन्स त्यहाँ किन गइरहेको छैन? मलाई लाग्छ
कोरियन एयरलाइन्स नेपाल आउने, नेपाल एयरलाइन्स किन नजाने, नदिने किन?
कोरिया जान नदिने, जुन अब त्यही त मोनोपोली या त्यो हामीलाई एक प्रकारको हेपेको, एक प्रकारको हाम्रो बिजनेस उसले खोसेको, नेपालीहरूसँग मना त्यो हुन्छ नि डबल त्रिपल भाडा उसुलेको, त्यसैले यो राष्ट्रलाई ठुलो घाटा छ, नेपाली जनतालाई ठुलो घाटा छ भन्ने गुना।
भनेपछि कोरियन एयरलाइन्सको मन लाग्दै छ।
त्यही त यो त के हो भने त्यहाँ एउटा ठुलो तपाईँको यो नेपालीहरूसँग ज्यादती भएको छ। नेपाली त्यहाँ जुन कोरिया जाने कामदार भनौँ या अन्य कामको लागि जो कोरिया जान्छ, तपाईँको डबल भाडा उसुल गर्दो रहेछ। यहाँबाट त्यही एयरलाइन्समा जानुपर्ने एक प्रकारको बाध्यता छ। हाम्रो एयरलाइन्स त्यहाँ कोरिया जान दिँदैन। त्यही हिजो मन्त्री लगायत क्या होइन, त्यसैले अब यो विषयहरूमा हिजो समितिमा छलफल थियो।
हाम्रा कामदार लाने, हाम्रो एयरलाइन्समा लाने
यी विषयहरू नेपालको पर्यटन क्षेत्रलाई, हवाई क्षेत्रलाई दीर्घकालीन असर पार्ने महत्त्वपूर्ण विषयहरू छ।
पक्कै पनि।
अब यसलाई हिजो किन भएन भनेर बस्नुभन्दा हिजो कहाँ कहाँ ल्याप्सेज भयो,
तपाईँले सोध्नु भएन पूर्व मन्त्रीलाई, सुदन किराँतीलाई, तपाईँ पर्यटन मन्त्री हुँदाखेरि यी 4-5वटा विषयमा के गर्नुभयो भनेर प्रति प्रश्न गर्नु भएन?
त्यसैले अब मैले व्यक्तिगत कसैलाई
अनि सवाल जवाफै गरेपछि यस्ता महत्त्वपूर्ण विषयमा गर्नु पर्थ्यो क्या सभापतिज्यू?
आरोप प्रत्यारोप लगाउनुभन्दा त्यहाँ सभापतिले त्यहाँको समितिलाई व्यवस्थापन गरी एउटा समय र विषय पस्किसकेपछि त्यो विषयमा केन्द्रित भएर छलफल गराउनु पर्ने त्यो
भनेपछि उहाँ विषयमा केन्द्रित हुनु सक्नु भएन।
मेरो दायित्वभित्र पर्ने भएको हुनाले मैले त्यही आफ्नो कर्तव्य र दायित्व निर्वाह गरेँ।
म पुरै भिडियोमा हेर्दै थिएँ, विषय केन्द्रमा पनि छ, केन्द्र बाहिर पनि छ।
त्यहाँ मैले भने नि
एकाएक तपाईँहरू चाहिँ त्यहाँ एकाएक तपाईँहरू नोकझोकतिर लाग्नुभयो, झगडा गर्न थाल्नुभयो, घम्सा घम्सी गर्न थाल्नुभयो।
यस्तो छ। अब तपाईँको म भन्छु, तपाईँले पनि यो विषय अध्ययन गर्नुभएको छ कि छैन? मैले मेरो तर्फबाट कुनै नोकझोक होइन।
मैले पुरै भिडियो हेरेको छु। म समितिमा थिइनँ, तर सबै दृश्य मैले हेरेको छु।
एउटा सभापतिको हैसियतले अब यो काम मैले समयको ख्याल गर्न, विषयमा केन्द्रित हुन, एक प्रकारको त्यो निर्देशन दिने मेरो कामै भएको हुनाले त्यो गरिरहनु पर्ने हुन्छ। त्यसैले यसलाई मलाई लाग्छ धेरै महत्त्वपूर्ण या महत्त्व दियो भने, कहिलेकाहीँ खराब विषयलाई पनि धेरै महत्त्व दियो भने यसले राम्रो गर्दैन क्या सुनिलजी। त्यसैले हामीले अन्य विषयहरू जो महत्त्वपूर्ण विषयहरू छ त्यहाँ नीतिगत विषय, त्यसमा छलफल गरौँ न। अब यसलाई यो त जनताले मूल्याङ्कन गरिहाल्छ नि, कसको के काम हो, के कर्तव्य हो।
अब हामी महत्त्वपूर्ण, तपाईँले हिजो समितिमा राखेका सूचीगत कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण। फेरि सौर्य एयरलाइन्सको दुर्घटना भयो, झनै महत्त्वपूर्ण। यही ब्ल्याकलिस्टको कारण भनिरहेछन्, यही उड्डयन प्राधिकरणलाई नटुक्र्याउँदाखेरि नै यो निजी क्षेत्रको रूपमा हवाई क्षेत्रमा बिचौलियाको बिगबिगी छ भनेर भनिरहेछन्। त्यहाँभित्र जहाज मर्मतमा समेत चलखेल हुन्छ भनेर विज्ञले बोलिरहेछन् मसँग आएर। भनेपछि यस्ता गम्भीर विषयमा छलफलमा जानुपर्छ तपाईँहरू।
हिजो त्यही विषयमा छलफल, तपाईँको विषयलाई हेर्ने हो भने हिजो समग्रमा नेपालको हवाई क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, हैन, समस्याहरू कहाँ कहाँ छन्, ती समस्यालाई निदान गर्न कसरी अगाडि बढ्ने एउटा विषय। अर्को तपाईँको नेपाल र कोरिया बीच जुन प्रकारको हाम्रो सम्बन्ध छ त्यसमा कोरियाको तर्फबाट त्यहाँको एयरलाइन्स नेपाल आउने, यहाँका बिजनेस सबै उसले लिने, हामीले त्यो बिजनेस लिन नपाउने जुन ऊ थियो त्यो स्थितिलाई कसरी अन्त गर्ने, हैन। तेस्रो चाहिँ हामीले अब थुप्रो ठुलो लगानी पोखरा एयरपोर्ट, हैन, भैरहवा एयरपोर्ट निर्माण भइसकेको, त्यसको सञ्चालन किन भएन, त्यसको सञ्चालन गर्न सरकारको योजना के छ, त्यसको तयार
हो, यही प्रश्न मैले बहालवाला हुँदाखेरि बहालवाला पर्यटन मन्त्री, त्यति तत्कालीन बहालवाला पर्यटन मन्त्री सुदन किराँतलाई यही कुर्सीमा प्रश्न गरेका थिएँ। यो दुईटा ठुला अन्तर्राष्ट्रिय विमानस्थल तपाईँले चलाउनु सक्नु भएन भने तपाईँको मन्त्रीको औचित्य हुँदैन भनेर मैले प्रश्न गर्दाखेरि उहाँले मलाई जवाफ दिनुभयो, यो भू राजनीतिक चलखेल भइरहेछ, मैले सक्दिनँ, मेरो क्षमताभन्दा बाहिरको विषय हो भनेर उहाँले मलाई जवाफ दिएर जानुभएको थियो। अनि यो त भू राजनीतिक विषय हो राजकिशोर यादवज्यू।
त्यसो भए त त्यो छोड्नु यस्तो छ। उहाँले कुन सन्दर्भमा के भन्यो भने, जस्तै केही काम तपाईँ गर्न सक्नुभयो भने अरूलाई दोष लगाउन सजिलो भयो नि, तपाईँ सक्नुहुन्न।
तर यो विषयमा केही सत्यता पनि छ नि त, भू राजनीति
जस्तै यो कार्यक्रम तपाईँ सञ्चालन गर्न सक्नुहुन्न भने नैतिक रूपमा तपाईँले म यो सकिनँ, म छोडिदिएँ भन्नु पऱ्यो नि, कुरा भन्नु भएन।
भन्नुपर्छ।
त्यसैले नेतृत्व गरिरहँदा या जिम्मेवारी लिइरहँदा यो तत्त व्यक्तिहरूको जिम्मेवारी बन्छ कि उसले त्यो जिम्मेवारी निर्वाह गर्यो कि गरेन, परिणाम निकाल्न सक्यो कि सकेन। काम गर्दै जाँदा समस्या हुन्छ, त्यसलाई चिरेर तपाईँ निकाल्न सक्यो भने मात्रै तपाईँले त्यो जिम्मेवारी निर्वाह गरेको कहलिन्छ या मानिन्छ। त्यसैले विषय के हो भने बिना समस्याको के काम छ र? होइन भने त सबै मन्त्री बन्थ्यो नि, तपाईँ किन मन्त्री नबनेको? हजारौँमा लाखौँमा केही सीमित मान्छेहरू पुरै 3 करोड जनतामा 22 जना मन्त्री बन्ने, यसको मतलब के हो भने ती समस्याहरू सम्बोधन गर्न, समाधान गर्न उपयुक्त पात्रलाई छानेर मन्त्री बनाएको हो। समस्या समाधान गर्न फलानुले गर्न दिएन, ढिलानोले गर्न दिएन, कहिलेकाहीँ अब उहाँले समितिमै यो सरकार हामीले चलाइरहेका छैनौँ, अन्यले चलाइरहेको छ भन्ने जवाब दिने, त्यस्तो यो मैले त्यो व्यक्तिगत अहिले टिका टिप्पणी गर्न चाहन्न।
भन्नुभएको छ उहाँले। यो दुईटा अन्तर्राष्ट्रिय विमानस्थल भारत र चीनको भू राजनीतिमा फसेको हो भनेर उहाँले भन्दै हिँड्नु भएको छ।
तर मेरो एउटा अब त्यो त उहाँको हो क्या, मलाई
तपाईँले के बुझ्नु भएको छ? तपाईँ समिति सभापति, अनि यो त महत्त्वपूर्ण विषय हो।
मैले तपाईँ यस्तो छि, तपाईँले विषयलाई यति हल्का ढङ्गले कसले के भन्यो क्या, रोडमा मान्छेले विभिन्न प्रकारका नारा लगाएर हिँड्छ, त्यो सबै धेरै तोडिने, त्यो त्यति बेलै तपाईँले समात्नु पर्थ्यो नि।
जिम्मेवार मन्त्रीले भनेपछि सभापतिज्यू,
त्यसो भए तपाईँ किन मन्त्री बसेको? त्यो तपाईँको कमजोरी हो, त्यति बेलै छोड्नु पर्थ्यो नि।
मैले प्रश्न प्रति प्रश्न पनि गरेको छु मैले।
प्रश्न गर्ने होइन, तपाईँलाई जिम्मेवारी वहन गर्न सकेन भने एक मिनट पनि नैतिक रूपमा त्यो कुर्सीमा बस्ने अधिकार हुँदैन। तपाईँको यो देश कसले चलाइरहेको छ? यो देश हामीले चलाइरहेको हो, जो नेतृत्व गरिरहेको त्यो चलाइरहेको हो। त्यसैले विषय के हो भने समस्याहरू छ, समस्याहरू आउँछ, त्यो समस्यालाई समाधान गर्न सक्ने ल्याकत, त्यो तागत, त्यो शक्ति तपाईँमा छ कि छैन? छैन भने तपाईँ असक्षम हो, असफल हो, तपाईँ साइड लाग्नु पर्यो, अर्को आउँछ, अर्को चलाउँछ।
नेतृत्व छोडिदिनु पर्यो, अर्को आउँछ नेतृत्व गर्नको लागि।
त्यसैले विषय के हो भने मलाई यो विषयमा धेरै, म त्यो कुरा धेरै सुनिसकेको छु। म उहाँलाई मन्त्रीको रूपमा पनि त्यो समितिमा त्यो प्रकारको यो गैर जिम्मेवारी कुरा नगर्नुहोस्, पदीय मर्यादा अनुसार बस्नुहोस्, पदीय मर्यादा अनुसार आचरण गर्नुहोस् भनेको अब मैले त्यो आफै अनुभव गरेको विषय हो।
सवाल जवाफ भइसकेको छ।
त्यसैले मैले यसमा अहिले धेरै जान्न चाहन्न। त्यसैले हिजोको सुन्नुहोस् न, हिजो चारवटा विषय थियो।
तर विषय चाहिँ गम्भीर हो।
त्यो चारवटा विषय हेर्ने हो भने सबै विषय आफैमा महत्त्वपूर्ण हो यो क्षेत्रको लागि। हामी त्यो विषयमा हिजो 101 विद्वान, त्यहाँ हाम्रो समितिमा 101 काबिल, 101 विद्वान मान्यजीहरू हुनुहुन्छ, उहाँहरू अध्ययन गरेर आउनुहुन्छ, विषयमा केन्द्रित भएर बोल्नुहुन्छ। हिजोको तपाईँ हेर्नु हो भने मान्य उदय शमशेर जङ्गबहादुर राणाको, मान्य सुनिता बरालको, मान्य शिशिर खनालको, मान्य डाक्टर धवल शमशेर राणाको, होइन, तपाईँ विषयहरू हेर्नु, तपाईँको पूर्व पर्यटन मन्त्री मान्य भीम आचार्यजीले राख्नुभयो, पूर्व रक्षा मन्त्री मान्य हरि उप्रेतीजीले राख्नुभयो, होइन। त्यसैले त्यहाँ सबै मान्य पूर्व उप प्रधानमन्त्री रहिसक्नुभएका विमल निधिजीले आफ्नो कुरा राख्नुभयो, होइन। त्यहाँ त सबै पार्टीका शीर्षस्थ नेतृत्व त्यहाँ हुनुहुन्छ। पार्टीको हिसाबमा हेर्ने भने अहिलेको वर्तमान मन्त्री, वर्तमान प्रधानमन्त्री पनि त्यही समितिको हुनुहुन्थ्यो।
तपाईँकै समितिको सदस्य माधव नेपाल पनि हुनुहुन्छ।
पूर्व प्रधानमन्त्री माधव नेपालजी हुनुहुन्छ, होइन। काङ्ग्रेसका सबै शीर्ष नेताहरू, अहिलेको उप प्रधानमन्त्रीदेखि लिएर मान्य शेखर कोइरालाजी।
अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति महत्त्वपूर्ण समिति हो।
त्यसैले विषय के हो भने त्यो अति संवेदनशील, अति महत्त्वपूर्ण र यो देशलाई दीर्घकालीन असर पार्ने मन्त्रालयहरूसँग जोडिएका समिति भएको हुनाले त्यहाँ छलफल पनि त्यही अनुसार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब यही ब्ल्याक लिस्टको विषय फेरि उठान भएको छ सभापतिज्यू। यो ब्ल्याक लिस्टको यो विषय फेरि उठान भएको छ। अब फेरि यो सौर्य एयरलाइन्स झरिसके पछाडि, दुर्घटना भइसके पछाडि अब फेरि नेपालको हालत उस्तै हुन्छ। अब यो ब्ल्याक लिस्ट अथवा कालो सूचीबाट हट्न सक्दैन भनेर बुझेका मान्छेहरू भनिरहेछन्। यो युको राजनीति पनि भनिरहेछन्। तपाईँले के बुझ्नु भएको छ?
यस्तो छ भन्न तपाईँले
उनीहरूको देशबाट होइन, उनीहरूको देशबाट ट्रान्जिटबाट अरू प्लेन आउनु हुने अनि हाम्रो प्लेन जानु नहुने।
सुन्नुहोस् न, तपाईँको यसमा सबै कुरामा तपाईँ एकीकृत रूपमा त्यहाँ राजनीति हुन्छ, अर्थ राजनीति हुन्छ, कूटनीति राजनीति हुन्छ, यो सबैले बुझ्नुपर्ने कुरा हो।
अनि तपाईँलाई बढी चासोको साथ छलफल राख्नु पर्यो यो विषय। यो हवाई राजनीति चाहिँ खतरनाक छ।
तर हामीले त्यसलाई, त्यो च्यालेन्जेसलाई कसरी ओभरकम गर्ने, यो हाम्रो कर्तव्य दायित्व हाम्रो सक्षमताभित्र पर्छ क्या। तपाईँलाई कसैले एकदम एकदम क्लियर गरेर तपाईँलाई टेबलमा सजाएर प्लेटमा सजाएर ल्याएर दिँदैन। त्यसैले युको सेफ्टी लिस्टवाला जुन सवाल छ यो लामो समयदेखि यसमा अड्केर बसेको छ। अर्को कुरा तपाईँको
युले प्रश्न भनेको छ उड्डयन प्राधिकरण छुट्याउनुहोस्, नियमन निकाय र फलदायी निकाय सेवाधीन निकाय एउटै हुन सक्दैन भनेर तपाईँ छलफल राख्नुहोस्।
सुन्नुहोस् न, अब यदि राज्य वास्तवमै जिम्मेवार बनाएको भए तपाईँको राष्ट्रिय सभाबाट पास भइसकेको विधेयक
अनि विधेयक अहिले सभामा
प्रतिनिधि सभामा दर्ता भइसकेको त्यो त्यहाँबाट कसरी एकाएक गायब भयो?
अनि हो हवाई माफियाले अनि
अब सुन्नुहोस् न, त्यही त म भन्दैछु। र यो विषय अहिलेको सरकारमा मात्रै उठेको होइन, योभन्दा अगाडिको सरकारमा त्यो विधेयकको खोजी नीति हुँदा तत्कालीन मन्त्रीहरूलाई हामीले भन्यौँ खै त्यो विधेयक किन ल्याउन नसकेको कुरा होइन।
हो अब तपाईँले छरपष्ट पार्नु पर्यो विधेयक।
त्यसैले त्यो विधेयकलाई लुकाउने, त्यो विधेयक ल्यायो भने त्यसपछि यो चलखेल गर्ने या यो कमिसन तन्त्रहरू यो जुन जालो छ त्यो चाहिँ सकिन्छ भन्ने लाग्नेहरूले हिजो लुकाएको, आज ठुलो ठुलो कुरा गर्दैछ यहाँ, कुरा खोजिसक्यो।
हवाई माफियाहरू हो खोज्नु पर्यो समितिले, कहाँ छ यो?
हिजो निर्देशन दिइसकेको छु कि त्यो विधेयकको अवस्था के हो, कुन अवस्थामा हो,
हो कुन चाहिँ दराजमा ताला लगाएर राखेको छ, कसले लुकाइराखेको छ?
त मन्त्रालय र मन्त्रीले त्यो जानकारी गराउनु पर्यो र त्यसलाई तत्कालै क्याबिनेट लगेर त्यसलाई पास गराउनु पर्यो र सदनमा ल्याउने वातावरण बनाउनु पर्यो।
यत्रा विज्ञले भनिरहेछन्,
यो निर्देशन दिइसकेको स्थिति छ। हिजोको दिनमा मन्त्रीहरूको त्यो लयाकत, त्यो क्षमता देखियो, गफ गर्ने, स्टन्ट गर्ने, होइन, काम गर्न नसक्ने।
युले भनिरहेछ। अनि
यहाँ त के हो भने स्टन्टबाजी नेपालको पछिल्लो राजनीतिमा स्टन्टहरू धेरै भयो क्या। आफू पछाडि एक दुईटा युट्युबरहरू राख्ने, होइन,
तपाईँले पनि राख्नु पर्यो, चलनै यस्तो भइसक्यो यहाँ।
काम होइन।
अनि
त्यसैले काम नगर्ने मान्छेहरू यस्तो धेरै गर्छ, काम गर्ने मान्छेले काम बोल्छ, त्यो राख्नै परेन नि।
ए
कहिले के गरेको, कहिले आफ्नो मन्त्रालयको काम नगर्ने, तर चर्चामा आउनको लागि, प्रचारमा आउनको लागि कहिले के गर्ने, कहिले के गर्ने, यो प्रवृत्ति जुन हाबी भयो, मलाई लाग्छ यो एक प्रकारको नेपालको राजनीतिको स्तरलाई, ओजलाई घटाइदियो। यसले के गर्छ भने कामलाई विमुख पार्ने कार्य गर्यो। अहिले त्यसैको छटपटी धेरै मान्छेमा हुन सक्छ क्या त्यो।
परिणाम नदिने, परिणाम नदिने,
त्यसैले हामीले परिणाम हेर्ने हो, हामी रिजल्ट हेर्ने हो। हिजो यो सम्बन्धी हामीले निर्देशन दिइसकेका छौँ पर्यटन मन्त्रालयलाई, विधेयक कुन अवस्थामा छ, विधेयक क्याबिनेटमा लुकाएर राखेको छ,
विधेयक खोज्नु पर्यो। ए मन्त्री परिषदमै
मन्त्री परिषदमा लुकाएर राखेको छ। यो कसको इन्ट्रेस्टमा लुकाएर राख्यो? यहाँ ठुलो ठुलो गफ गर्छ नि।
कुन चाहिँ मन्त्रीको पालामा लुकाइएको हो तपाईँले बुझेको?
मन्त्री मन्त्रालयबाट गइसकेको हो, प्रधानमन्त्री कार्यालयमा लुकाएर राखेको छ।
कुन चाहिँ मन्त्रालयको पालामा? पुष्पकमल दाहाल प्रचण्डले?
अब जसले त्यो योभन्दा अगाडिको सरकारले त्यो विधेयक,
ओलीभन्दा अगाडिको सरकारले
योभन्दा त्यो विधेयक ल्याएको छैन। मान्य योगेश
योगेश भट्टराई हुँदाखेरि
भट्टराई मन्त्री हुँदा त्यति बेला यो विधेयक तपाईँको राष्ट्रिय सभाबाट पास भइसकेको हो।
हो हामीले छलफल पनि गरे हो।
त्यसैले अब यो यसको पछाडि के के कारण छ भन्ने खोज्नुपर्ने स्थिति हो। तपाईँ यदि सबै
हिजै त्यही ठाउँको ठाउँ सुदन किराँतीलाई तपाईँले सोध्नु पर्थ्यो क्या, ठाउँको ठाउँ
त्यो मेरो अब हिजो उहाँ मन्त्रीको हैसियतमा हुनुहुन्थेन, यस्तो छ, त्यो सभापतिले समय व्यवस्थापन गर्ने, समितिलाई सञ्चालन गर्ने कुरा होइन, त्यो मेरो र उहाँको व्यक्तिगत होइन, यसलाई मैले व्यक्तिगत लिएकै छैन।
प्रश्न गर्न सक्नुहुन्छ नि।
आफ्नो आफ्नो समझ हो, आफ्नो आफ्नो ज्ञान हो, आफ्नो आफ्नो अनुभव हो। हामीले यो लामो संसदीय अभ्यासबाट पार गरेर यहाँ आइपुगेका छौँ। त्यसैले मैले त्यहाँ हिजो सभापतिको हैसियतले मैले यो विषय उहाँले पूर्व मन्त्रीको हैसियत भन्दा पनि उहाँ एउटा सांसदको हैसियतले त्यहाँ हुनुहुन्थ्यो।
हो
त्यसैले मैले उहाँलाई समय र विषयमा चाहिँ मैले त्यसमा धेरै मेरो मनमा त्यस्तो केही छैन।
तपाईँले हेप्न चेप्न इग्नोर गर्न केही गर्न खोजेको होइन, उहाँलाई त्यस्तो लाग्यो, यसरी बुझ्नु पऱ्यो हामीले।
कसलाई मैले किन हेप्ने कसैलाई? मैले त त्यहाँ भएका सबै मान्यजीहरूलाई म एकदम रिस्पेक्ट गर्छु होइन, मेरा समितिका मान्यजीहरू हुनुहुन्छ, उहाँहरू अब मान्यजी भइसकेपछि मैले हेप्नुपर्ने या व्यक्तिगत त्यस्तो केही गर्नुपर्ने कुनै कारणै छैन।
अब सभापतिज्यू तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो सौर्य एयरलाइन्सको दुर्घटना भइसकेपछि मैले थुप्रै विज्ञहरूसँग कुराकानी गरेँ, 10-12 जना नै पुगिसक्नुभयो। धेरैले के भनिरहेछन् भन्दाखेरि यो युको पनि अर्को चलखेल होला, अर्को स्वार्थ होला, तर उसले दिएको एउटा सुझाव चाहिँ यो सेवा प्रदायक संस्था र नियमन निकाय एउटै संस्था छ उड्डयन प्राधिकरण, त्यो चाहिँ टुक्र्याउनुपर्छ, त्यहाँ खास चलखेल छ। र यो मर्मत सम्भारमा पनि हेलचेक्राइ अथवा अनेक अनेक हुन्छ, बुझ्नुहोस्, तपाईँले भन्नुहोस् सभापतिलाई छलफल राख्नुहोस् भन्नुभएको छ विज्ञहरूले। 30औं वर्ष यो मुलुकको जहाज उडाएका 30औं वर्ष हवाई क्षेत्रका विज्ञहरूले यो खालको सुझाव दिएका छन्, खै तपाईँले छलफल राखेको?
हिजो अब त्यही त भन्दैछु, अब यो अध्ययन नगर्ने, खालि कुरा मात्रै गर्ने। तपाईँ जतिको युवा पत्रकारहरूले हिजो यही विषयमा छलफल भयो, तपाईँ त्यहाँको छलफल सुन्ने हो भने हिजो यस्तो महत्त्वपूर्ण गम्भीर विषय उठाउनु भएको छ। यो सेपरेसनको जुन कुरा छ नि, सर्भिस प्रोभाइडर र अपरेटरको बिचमा एकै ठाउँमा राख्नु भएन, इन्ट्रेस्ट कन्फ्लिक्ट हुन्छ, यसको स्ट्रक्चरल रिफर्म गर्नु पर्यो भन्ने कुराहरू पनि उठेको छ।
टुक्र्याउने विषय छ।
अब यसलाई समितिले गम्भीरतापूर्वक, यो हिजो मात्रै होइन, हामी 1.5 वर्षदेखि जुन दिनदेखि मैले नेतृत्व सम्हालेँ त्यो दिनदेखि छलफल चलिरहेको हो त्यो। तर त्यो बहानाबाजी गरेर मैले भने नि, कहिले विधेयक लुकाइदिने, विधेयकलाई पास गराउन नसक्ने, पास हुन नदिने, विभिन्न प्रकारका यहाँ ऊ भयो। अब हिजो त्यहाँ हुँदा हुँदा त मान्यजीहरूले, मान्य सुनिता बराल, मान्य तपाईँको उदय शमशेरजीले, मान्य शिशिर खनालजीले यो स्पष्ट शब्दमा अब यो हाम्रो संसदीय अभ्यासको लागि राम्रो होइन। मान्य उदय शमशेरले त यतिसम्म भन्नुभयो, यहाँ लोभ र डर दुईटाले गर्दा यो सबै बिग्रेको हो, त्यसैले यसलाई चिर्ने कि नचिर्ने मन्त्रीजी सभापतिजीले यो मन्त्रीजीलाई सोध्नु पर्यो भने।
हो, माने उदय शमशेरले सही कुरा भन्नुभएछ।
त्यसैले अब मलाई के लाग्छ भने अहिले एउटा नयाँ मन्त्री आउनु भएको छ, युवा हुनुहुन्छ, उहाँमा पनि अलिकति काम गर्ने हुटहुटी र उहाँको सदनको पर्फर्मेन्स हेर्दा उहाँको एकदम एक्सलेन्ट ऊ छ।
हो, बद्री पाण्डे छ, अहिलेसम्म दाग नलागेको, नदेखेको, नसुनेको।
त्यसैले मैले एउटा जनप्रतिनिधिको नाताले मात्रै होइन, समितिको सभापतिको नाताले पनि मलाई लाग्छ यो कार्यकाल, उहाँको कार्यकाल सफल बनाउनको लागि पनि समितिले हामीले हिजो उहाँलाई शुभकामना दिने क्रममा फुल
समितिले सहयोग पनि गर्छ।
प्रतिबद्धता, सहयोग गर्ने प्रतिबद्धता पनि गरेका छौँ र हामीलाई विश्वास पनि छ उहाँले यो जाल हो, यो माफियाहरूको लोभ लालचमा, यो कमिसनको लोभ लालचमा नफसिकन उहाँ अगाडि बढ्नुहुन्छ भन्ने हिजो उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
अब सभापतिज्यू तोड्नुहुन्छ। हवाई माफियाले के भन्छन्, तपाईँ पूर्व मन्त्री पनि हो, सभापति तपाईँ पूर्व मन्त्री हो, हवाई माफियाले के भन्छन् भन्दाखेरि डिजी परिवर्तन गरिदिन्छौँ, मन्त्री फेरिदिन्छौँ, प्रधानमन्त्रीकै अगाडि मन्त्रीलाई हप्काइदिन्छौँ, डिजीलाई फर्काइदिन्छौँ भन्छन् हवाई माफियाले।
त्यसैले मलाई के लाग्छ भने विगतभन्दा, अब म तपाईँलाई विगतभन्दा यस्तो छ, तपाईँको नेतृत्व इमान्दार र सक्षम भयो भने त्यसपछि त यो माफियाहरूको केही चल्दो रहेनछ क्या।
याद गर्नुभएको छ?
म पनि सुन्नुहोस् न, म पनि मन्त्रालयको नेतृत्व गरिसकेको, त्यसैले यो जति गफ लाए पनि मन्त्री भित्रबाट इमान्दार हुनु पर्यो, अलिकति विषयमा उहाँलाई त्यो ज्ञान हुनु पर्यो र साहस गर्ने प्रवृत्ति भयो भने यो माफियाहरू त 3 कोस पर भाग्छ।
विधेयकै लुकाइन्छन् मन्त्री परिषदमा। अनि हो, तपाईँ सञ्चार मन्त्रालय, उद्योग मन्त्रालय,
तपाईँलाई माफियाले लोभ दिने हो, त्यो लोभिएन भने
पार्टी नेतृत्वलाई नै माफियाले लगानी गरेको हुन्छ सभापतिज्यू,
मन्त्रीको सामने कसैको चल्दैन। त्यसपछि मन्त्रीले सुन्नुहोस् न, अब यो यस्तो शङ्काको भरमा यस्ता यो नेपालमा धेरै गफै गफ हल्लाको देश हो क्या यो, धेरै हल्ला दिन्छ।
पार्टी नेतृत्वलाई।
तपाईँ मन्त्री सम्हालिसकेपछि त्यो मन्त्रीको जिम्मेवारी हो, उसको पार्टी कसले के गर्छ, प्रधानमन्त्री कसले के गर्छ, त्यो राजीनामा बोकेर तैँले यो गरिस् भने म बस्छु, होइन भनेको बस्दिनँ म भनिदियो भने कसको तागत छ यार यो देशमा आजको जमानामा? कुन प्रधानमन्त्रीले त्यो रोक्न सक्छ? हो, मनमा होला।
यस्तो पारदर्शी समाज छ अहिले, सञ्जालको समय छ, मान्छे कान ठाडो पारेर बसेका छन्।
त्यसैले मलाई के लाग्छ भने यो मन्त्रीले गर्छ जस्तो हामीले विश्वास लिएका छौँ।
हामीले पनि अपेक्षा राखेका छौँ,
उहाँले हिजो त्यही प्रकारको प्रतिबद्धता पनि जाहेर गर्नुपर्छ। उहाँको यसो ट्र्याक रेकर्ड हेर्दा राम्रो देखिन्छ।
राम्रै छ। अब सभापतिज्यू यो अन्तर्राष्ट्रिय विमानस्थलमा विधेयक छिट्टै हो पाउनु पर्यो।
त्यसैले अब यो विधेयक छिटै, सुन्नुहोस् न, सेपरेसनको लागि पहिले विधेयक आउनु पर्यो नि, त्यो विधेयक क्याबिनेटमा छिटै जान्छ भन्ने कुरा मलाई विश्वास छ।
र हामीले पनि समितिको तर्फबाट पनि हामीले हिजो अब हामीले पनि उहाँलाई सहज पारिदिनको लागि सम्मान्य प्रधानमन्त्रीजीसँग पनि कुरा गर्ने भन्ने कुरा गरेका छौँ। प्रधानमन्त्रीजी हाम्रै समितिको सदस्य हुनुहुन्छ होइन, अनि सम्मान्य प्रधानमन्त्रीजीलाई पनि अहिले नेपालको यो सरकारलाई सफल बनाउने हो भने अब हवाई क्षेत्रमा देखिएका जुन यो समस्याहरू छ या यो जुन जालो छ यसलाई चिरेर अगाडि बढेन भने यो सरकार पनि फेरि अरू सरकार जस्तै यहाँ गोफ ठुल्ठुलो गर्छ क्या।
सदस्य। नीतिगत समस्याहरू छन्, त्यसलाई सुल्झाउनु पर्छ।
यदि साँच्चै स्टन्ट छोडेर काम गर्ने हो भने हिजोको सरकारले यो विधेयक किन लुकायो त?
कुरो त्यही छ, चुरो कुरो त्यही छ सभापतिज्यू।
कुरो बुझ्नु होइन। अनि कुरो के भन्छ, त्यो अरूलाई बदनाम गर्न अहिले आरोप लगाइरहेछ होइन।
हो।
त्यसैले मलाई के लाग्छ भने तपाईँहरूले पनि अलिकति अध्ययन गरेर विषयमा केन्द्रित भएर हिजोको को को जिम्मेवारीमा थियो त्यसलाई हिसाब लिने हो भने त्यो दुध र पानी छरपष्ट हुन्छ।
अब योगेश भट्टराई पछाडि विधेयक प्रक्रिया खासै अगाडि बढेन। सुदन किराँती पनि मन्त्री हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड उहाँको पार्टी अध्यक्ष पनि प्रधानमन्त्री हुनुहुन्थ्यो। अब प्रत्येक महिना संसदको रोस्टममा यो मुलुकको समृद्धिको एउटा उपलब्धि घोषणा गर्छु भन्ने प्रचण्डले 18 महिना मुलुकको नेतृत्व गरे, एउटा हवाई विधेयक पास गर्न सकेनन्। यति बुझ्दा हुन्छ।
यसलाई यही रूपमा बुझौँ, गफ मात्रै चुटेर कुराले चिउरा भिज्दैन नि।
अब केपी ओलीले पनि गरेन भने यही गरेर बुझ्दा हुन्छ। यो पनि अर्को चलखेलमा फसे भन्दा हुन्छ।
होइन। अहिलेदेखि नै हामी एउटा दबाब सिर्जना गर्ने वातावरण बनाउने मलाई लाग्छ यो सरकारले गर्छ, गर्नुपर्छ, उपाय छैन।
अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो भाडाको छ नि, भाडा यो पनि महत्त्वपूर्ण छ। चलखेल यहाँ छ भाडाको, थाहा पाउनु भएको छ? समितिले कति बुझाएको छ?
त्यही भएर त हिजो होइन समितिले बुझाए भन्दा पनि हामी विधि प्रक्रियालाई मानेर अगाडि बढ्छौँ। त्यसैले हिजो हामीले एयरपोर्टको जिएमलाई बोलाएका थियौँ होइन, र हामीले त्यो 7 दिनभित्र त्यसको विस्तृत विवरणसहित त्यो सम्झौता गरेको त्यो के छ, त्यो कबुलनामामा शर्तहरू के के छ, तिनीहरू कसरी कुन लुप पोइन्टलाई समातेर अदालत जाने गरेका छ भनेर हिजो भनिसकेका छौँ। मलाई लाग्छ यसमा एक प्रकार
सरकारले के गर्न खोज्यो, अलिकता सेटिङ मिलायो गयो अदालत, थाहा छैन।
सबै जालो योपालि तोरिने प्रतिबद्धतासहित समिति पनि तयार भएर बसेको छ, कुरा बुझ्नु होइन यो।
तपाईँले पर्दाफास गरिदिनु पर्यो यसपटक। अब
अनि यसमा मलाई लाग्छ मन्त्रीको पनि त्यही प्रकारको प्रतिबद्धता जाहिर भएको छ। अब हेरौँ न यो सरकारले यो क्षेत्रमा केही उल्लेख्य परिणाममुखी काम गर्छ भन्ने हामीले विश्वास गर्छौँ।
तपाईँको पालामा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको पनि शिलान्यास होस्।
अब यसको लागि हामीले यो दुईटा एयरपोर्ट अब बिजनेस प्लानसहित कसरी सञ्चालन गर्ने भने त्यो तयारी गर्नु पर्यो राज्यले। अर्को चाहिँ निजगढ एयरपोर्ट, अब यो भनेको लामो समयदेखि वास्तवमा पोखरा र भैरहवा बन्नुभन्दा अगाडिदेखि यो काठमाडौँ एयरपोर्टको अल्टरनेटिभ एयरपोर्ट भनेको निजगढ एयरपोर्ट हो, नत्र अब यो केही दिनपछि काठमाडौँ एयरपोर्ट सेचुरेटेड भइहाल्छ। हिजोको दुर्घटना होइन, त्यो दुर्घटना तपाईँको भनौँ न थोरै त्यो अर्कोतिर मोरेको भए तपाईँको धेरै ठुलो क्षति हुन्थ्यो, त्यो घाना बस्तीमा जान्थ्यो, त्यहाँ अझै मान्छेको हाताहात हुन्थ्यो,
त्यहीँ तल काठमाडौँको नयाँ बस्तीमा खसेको भए के हुन्थ्यो?
के हुन्थ्यो। त्यसैले विषय के हो भने अब हामी काठमाडौँ एयरपोर्ट योभन्दा बढी धान्न सक्ने स्थितिमा छैन र यसको वैकल्पिक एयरपोर्ट, त्यसैले अब यसको लागि सरकारलाई हामीले घचघचाउने, निर्देशन दिने, त्यसलाई सहयोग गर्ने काम गर्छौँ र मलाई लाग्छ अगाडि
फास्ट्याग पनि बन्दैछ, निजगढ एयरपोर्ट बन्नुपर्छ। तपाईँ यो समितिको सभापति भएको बेलामा माफियाहरूको चाहिँ तपाईँले छरपष्ट पारेर एक एक अपरेसन गर्नु पर्यो। सक्नुहुन्न भनेदेखि हामीलाई भन्नुहोस्, हामी नै साथ दिन्छौँ।
होइन। अब मलाई संविधान त जे अधिकार छ नि, मैले भने नि यसको गहराइमा पुगेर कसैको प्रभावमा नपरेर सरकारलाई जिम्मेवार बनाउने, सरकारलाई चाहिएको सहयोग हामीले गरेर एउटा परिणाम कुराभन्दा पनि कामले तपाईँको यो क्षेत्रमा एक प्रकारको अनुभूति गराउने, नेपाली जनतालाई वास्तवमै काम भएको छ भन्ने अनुभूति गराउने हाम्रो अटोट हो, हाम्रो सपना हो।
अब यो निराशाबाट आम युवालाई मुक्त गर्नु पर्यो। अब अर्को, तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको पनि सभापति होइन, डाक्टर आर्जु राणा परराष्ट्र मन्त्री बन्नुभएको छ, कस्तो लागिरहेछ?
अस्ति पहिलो मिटिङ उहाँसँगै होइन, उहाँको पहिलो सरकार बनिसकेपछि परराष्ट्र मन्त्रीको रूपमा 2 दिन अगाडि उहाँलाई समितिमा बोलाएको थियौँ, उहाँलाई स्वागत गर्दै। र त्यो बैठक यति तपाईँको एक प्रकारको ऊर्जावान भनौँ होइन, लाइभली भयो। उहाँ एकदम ओजपूर्ण होइन, अलिकति विषयमा पनि दखल भएको र बडो कोअपरेटिभ टाइपको। त्यसैले मलाई लाग्छ अहिलेको जुन एक प्रकारको मन्त्रीमण्डल छ नि, आशा गर्ने ठाउँ छ। यो सरकारले केही गर्छ भन्ने आशा गर्ने ठाउँ छ।
अब तपाईँ डाक्टर आरजु राणाबाट पनि तपाईँले आशा गरिरहनु भएको छ होइन?
त्यसै परराष्ट्र निश्चित रूपमा
उहाँले गर्नुहुन्छ?
मलाई लाग्छ परराष्ट्र क्षेत्रमा या विदेश जुन मन्त्रालय उहाँ सम्हाल्नु भएको छ, यो क्षेत्रमा उहाँले राम्रो कन्ट्रिब्युसन गर्नुहुन्छ र यो सरकारलाई सफल बनाउनुको लागि अहिलेको जुन हाम्रो भू राजनीति जुन भन्छौँ नि बारम्बार, यसमा त धेरैको अलिकति ज्ञानको अभावले पनि अब उत्तेजित हुने कुरा गर्ने, त्यसलाई उहाँले बडो सही ढङ्गले मलाई लाग्छ ट्याकल गर्न सक्नुहुन्छ, यसलाई नेतृत्व प्रदान गर्न सक्नुहुन्छ।
हो।
त्यो क्षमता भएको नेत्रीको रूपमा मैले पाएको छु। मैले उहाँको त्यो विषयप्रतिको अलिकति रुचि पनि,
यो परराष्ट्र मन्त्रालयलाई छलेर अनेक अनेक गर्छन् नि यो नेताहरूले, यो कर्मचारीहरूले, त्यसमा चाहिँ उहाँले के चासो राख्नुपर्छ?
अब यसलाई हामी यस्तो छ, यो दुई तिनवटा विषय हो।
मैले अहिले पछिल्लो एउटा दृष्टान्त राख्छु म।
नेपालको सुन्नु न, नेपालको जियो लोकेसन जुन छ नि सुनिलजी,
यो प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणाले पत्र पठाएको तपाईँले थाहा पाउनुभयो?
त्यो त
युएनको एउटा कार्यक्रममा 4-5 जना मान्छे पठाउन मिल्ने छ भने वार्ता यो के अरे अन्तर्वार्ताको लागि समय मिलाउनुहोस् भनेर कहाँबाट पठाउनु भयो? सिधै आफ्नो लेटर हेड प्रयोग गरेर पठाउनु भयो। यो मान्य हो, यो स्वाभाविक हो। ल यस्तो छ विषयले त।
अब त्यो यस्तो छ, लेटर हेड उहाँले प्रयोग गर्न नहुने।
अनि हो
अब यो मलाई लाग्छ या त उहाँलाई ज्ञान या अनुभव पहिलोचोटि बन्नुभएको छ, उपसभामुख को लेटर हेड उहाँले प्रयोग गर्न नहुने, त्यसको लागि त सचिवालयले एक प्रकारको औपचारिक अफिसियल काम भयो भने त्यो निर्णय गरेर मात्रै दिँदा त्यो लेटर हेड प्रयोग हुने हो। त्यसैले त्यहाँ त्रुटि भएको हो। अब त्रुटिको दुईटा कुरा हुन्छ, एउटा हुन्छ इन्टेन्सनली जानी जानी त्रुटि गर्ने, गलत नियतका साथ त्रुटि गर्ने होइन, एउटा हुन्छ थाहा थिएन गर्ने। अब यो यसको लागि मलाई लाग्छ सम्बन्धित निकायहरूले उहाँसँग छलफल, स्वयं सामान्य सभामुखजीले नै म एकचोटि छलफल गर्छु यसको।
यो विषय समितिमा छलफल गर्ने विषय हो कि होइन?
यो त हाम्रो समितिसँग जोडिएको विषय भएन
तर अन्तर्राष्ट्रिय दूतावासमा पत्र लेख्ने विषय त एउटा त उहाँले एउटा कूटनीतिक मर्यादा बाहिर पुग्नुभयो नि त उहाँले।
होइन। उहाँ उपसभामुख, उहाँको लिडर सभामुख भएको हुनाले सामान्य सभामुखले, किनभने यो विषय धेरै उचाल्यो भने व्यक्तिगत उहाँलाई हानि त हुन्छ, तर नेपाललाई पनि हानि हुन्छ। यो अन्तर्राष्ट्रिय रूपमा अब एक प्रकारको हाम्रो मजाक उडाउने स्थिति बन्छ।
देखिहाल्यो नि, उहाँकै पार्टीले हिजो बैठकमा के निष्कर्ष निकाल्यो भन्दाखेरि उपसभामुखले आफ्नो लेटर हेड मार्फत 4-5 जनालाई अन्तर्वार्ताको लागि समय मिलाइदिनु, भिसा दिने आशयले पनि भनिरहेका छन् मान्छेले, भनेको पत्रै दर्ता भएर हिँड्छ।
त्यसैले
ल अन्त कति बेइज्जत मुलुकको दूतावासले उपसभामुखको पत्रै दर्ता गराएर हिँड्छ। त्यो स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो बैठकको निष्कर्ष। अनि
म सुनिलजी यसमा यो कार्यहरू गर्न नहुने कार्य भएको छ होइन। अब मलाई लाग्छ सामान्य सभामुखले नै यो विषयमा म आफै छानबिन गर्छु भनिसकेपछि अब यो विषयमा म धेरै
होइन, यो कूटनीतिक मर्यादा बाहिरको विषय चाहिँ हो नि त सभापतिज्यू।
यो हो, मैले भने नि यो गलत भएको हो, यसमा कुनै दुईमत छैन।
अनि मुलुकको जनप्रतिनिधि थलोको उपसभामुखले पत्र पठाएको छरपष्ट छ सञ्जालभरि, मान्छेले ठट्टा गरिरहेछन्। बुझेका मान्छे बाहिर पनि छन् नि, बुझेका पढेका मान्छेहरू देश विदेश बुझेका मान्छे बाहिर समाजमा पनि छन् नि।
मैले त्यही भने नि, अब यस्तो छ, सुन्नुहोस् न, यसलाई तपाईँले कुनै विषयलाई यो कस्तो भने उहाँ पहिलोचोटि सांसद भएको, त्यो पनि समानुपातिकबाट होइन, उहाँको राजनीति कुनै ऊ छैन,
उहाँको राजनीति पनि नयाँ, उहाँको पार्टी पनि नयाँ।
अनुभव छैन। अब यसमा कहिलेकाहीँ मानवीय त्रुटिहरू हुन्छ होइन।
इन्टेन्सनली गरेको हो, यसको पछाडि उहाँको केही गलत नियतका साथ गरेको हो कि अब कहिलेकाहीँ हुन्छ नि मान्छेले ल मलाई यसो यसो यो गरिदिनु, त्यो सभामुख, सामान्य सभामुखले म गर्छु भनिसकेपछि यसमा धेरै मलाई लाग्छ यो मिडियामा या यसरी मसँग तपाईँले सोधिरहनु पर्ने एउटा जनप्रतिनिधिको नाताले यो त्रुटि भएको हो, तर त्रुटिको प्रकार के हो होइन।
तर छानबिनको विषय चाहिँ हो कि होइन भन्ने सवाल हो।
यहाँ त के छ भने धेरै मान्छेले हल्ला गर्न काम पाएन भने
तर नैतिकताको विषय चाहिँ हो है सभापतिज्यू, तपाईँ मान्नुहुन्छ मान्नु आफ्नो ठाउँमा छ।
नैतिकता भनेको सम्बन्धित व्यक्तिसँग हुन्छ, नैतिकता अरूले सिकाउने होइन क्या सुनिलजी। नैतिक विषय स्वयं त्यो व्यक्तिसँग जोडिएको विषय हुन्छ।
हाम्रो मुलुकमा त अरूले सिकाउनु पर्छ।
जस्तै
यहाँ पराकाष्ठ हुँदाखेरि पनि
अन्य यस्तो जो मान्छेले अरूलाई सिकाइरहेको हुन्छ नि उसलाई आफै पनि उसले नैतिक च्युत भएको हुन्छ धेरै। यही सदनमा तपाईँ हेर्नुहोस्, अरूलाई पाठ पढाइरहेको हुन्छ अनि आफ्नो आयो भने त्यसपछि त्यसले विभिन्न बहाना खोजेर भाग्छ। यो दुर्भाग्य हो नेपालको राजनीतिको
अनुहार देखि नसक्नुको हुन्छ।
कुरा बुझ्नु भएन।
अनि
जस्तै अस्तिकै घटना, एयरलाइन्सको घटना अन्य मुलुकमा भएको भए अहिले तपाईँको मलाई लाग्छ नेतृत्वकर्ताहरूले राजीनामा गरिसकेको हुन्थ्यो हो।
हुन्थ्यो।
अहिले त अब नेतृत्वकर्ताहरूले बहाना खोजेर बसेको छ। त्यसैले तपाईँको यहाँ त अब मन्त्रीले होइन यो काम यो देश मैले चलाएको छैन, यो देश त अब माफियाले चलाएको छ या अन्य विदेशीले चलाएको छ भन्छ, फेरि मन्त्रीमा बसेको छ। यो कस्तो भने गैर जिम्मेवारीको पराकाष्ठा हो। त्यसैले मैले यो विषयमा उहाँको त्रुटि चाहिँ हो। अब त्रुटिको प्रकार, त्रुटिको गर्नु पछाडिको कारणहरू अनुसन्धानले पत्ता लाग्छ। अब यसमा सम्बन्धित
परराष्ट्र मन्त्री डाक्टर आर्चु राणा विवादित पात्र भन्छन्। अब परराष्ट्रमा के गर्नुहुन्छ तपाईँले कति चासो राख्नु भएको छ, कति चलाखोको साथ हेर्नु भएको छ समितिले, अनि समितिको चासोको विषय।
हेर्नुहोस्, मेरो सरकारको विषय के हो भने विषयमा हामीले परराष्ट्र नीति हाम्रो नेपालको मुलुकको हितमा, मुलुकलाई केन्द्रबिन्दुमा राखेर हामीले त्यो गाइडलाइनभित्र कसरी सञ्चालन गराउने र मन्त्रीको हैसियतमा उहाँले कार्य गरिरहेको छ कि छैन भनेर मोनिटरिङ गर्ने हो, होइन, ओभरसाइट गर्ने हो। त्यसैले यहाँ त के छ भने केही विषयहरू अलिकति अन्यथा पनि हल्ला गर्दो रहेछ मान्छेहरूले। त्यसैले मेरो ध्यान कहाँ हो भने हामीले परराष्ट्र नीति सञ्चालन गरिरहँदा हाम्रो जुन जियो लोकेसन छ त्यो एकदम सेन्सिटिभ ठाउँमा छौँ हामी। हाम्रा दुईटा उत्तर र दक्षिणमा ठुला बलिया शक्ति राष्ट्रहरू छ होइन, सबै हिसाबले।
शक्तिशाली देशहरू छन् भारत र चीन।
त्यसैले अहिलेको जुन अब मल्टिपोलर उसमा तपाईँको हेर्ने हो भने रिजनल पोलहरू, मल्टिपोलहरू बलिया भएर आएको छ। हामीले त्यो न्युट्रालिटी कसरी मेन्टेन गर्ने होइन, त्यो मेन्टेन गर्दै गर्दा नेपालको हितलाई कसरी केन्द्रबिन्दुमा राखेर हाम्रो आफ्नो परराष्ट्र नीति सञ्चालन गर्ने र यी दुईटा मुलुकहरूबाट कसरी बढीभन्दा बढी हामीले नेपालको विकासको लागि लाभ लिने भने
अब तपाईँ जसपाको नेता पनि हो, तपाईँ मन्त्री हुने कि नहुने? जसपा सरकारमा जाने कि नजाने? केपी ओली सरकारको नेतृत्वमा जसपा के गर्छ?
अहिलेसम्म मलाई लाग्छ हामीले यो सरकारलाई समर्थन गरेका छौँ, सरकारमा जाने कुनै त्यस्तो कुरा भएको छैन।
तपाईँ स्वयं नै मन्त्री हुने चर्चा छ त फेरि।
अब यो चर्चा मैले भने नि, अब मलाई थाहा छैन चर्चा कसैले गर्छ भने त्यसलाई त केही भन्न सकिएन। अहिले हाम्रो पार्टी नै अब दुईटा सरकार र पार्टीको बिचमा संवाद या सहकार्य कसरी गर्ने भन्ने त्यो प्रकारको निष्कर्षमा पुगिसकेको स्थिति छैन। त्यसैले अहिले नै त्यो विषयमा चर्चा गर्नु मलाई लाग्छ त्यति राम्रो होइन, त्यति यो चाहिँ तर्कपूर्ण होइन। त्यसैले विषय के हो भने हामीले कामका कुरा गरौँ क्या, यहाँ कुरा गरेर टाइम पास गर्ने धेरै भयो। यो विषयमा
समय बर्बाद गर्नेहरू बढी छन् यहाँ, समय बर्बाद गर्नेहरू।
अहिले हामी काममा केन्द्रित हौँ। अब अहिले नेपालको राष्ट्रिय राजनीति एक प्रकारको सङ्कटग्रस्त छ, अपाहिज भएको छ, मुलुकमा तपाईँको अनिश्चितताको दौर छ होइन, तपाईँको अविश्वास अविश्वास छ, कोही माथि कसैले विश्वास गर्न सकिरहेको छैन। सम्मानित सदनमा धोखा, षड्यन्त्र, छलछाम भयो, रोइलो भएको स्थिति छ हो। ठुला ठुला भ्रष्टाचारका आरोपहरू एक अर्कामाथि छ्याप्ने काम भइरहेको छ।
काण्डै काण्ड, फाइलै फाइल, खोइ फाइलको कुरा कति छ?
त्यसैले अहिले दुईटा प्रमुख
कङ्ग्रेस एमाले
पार्टीहरू दुईटा प्रमुख पहिलो र दोस्रो दल मिलेर सरकार बनेको छ। संसदीय अभ्यासमा यस्ता बिरलै घटनाहरू घटित हुन्छ।
हुन्छ।
यो सामान्य घटना होइन क्या सुनिलजी, यो सरकार सामान्य सरकार होइन।
हो,
मलाई के लाग्छ भने यो सरकारसँग अब गल्ती गर्ने, अल्छी गर्ने, दायाँ बायाँ गर्ने छुट छैन। यो सरकार असफल हुनु भनेको एक प्रकारको व्यवस्थामाथि नै सङ्कट आउने हो। अरू सरकार जस्तो, जस्तै एउटा सरकार
यो सामान्य जोखिम उठाएका होइनन् शेरबहादुर देउवा र केपी ओलीले,
त्यसैले यो सरकारलाई सफल हुनैपर्छ, यो कम्पल्सन हो।
हुनैपर्छ। हो, यो बाध्यात्मक अवस्था हो।
र यो सरकारले मुलुकमा जुन अविश्वास छ, वास्तवमा एउटा डरलाग्दो स्थिति के भयो भने अब यो मुलुकमा हाम्रो भविष्य छैन, हाम्रो सरकारले हामीलाई केही गर्नै सक्दैन भन्ने जुन भाष्य निर्माण भएको छ त्यसलाई चिर्नुपर्ने अहिले प्रमुख दायित्व हो।
निराशै निराशा छ यो मुलुकमा। हो,
युवाहरू अब यो देशमा मेरो केही भविष्य छैन भन्ने जुन पलायनवादी चिन्तन हाबी भयो, अब नेपालमा हाम्रो भविष्य छैन। तपाईँ सामान्य चिया दोकानमा, तपाईँले बाटोमा या सार्वजनिक ठाउँमा कुरा गर्नुभयो भने
छैन, सहरतिर मात्रै होइन, गाउँदेखि सहरसम्म त्यही छ कुरो।
तपाईँको अलिकति पढे लेखेका मान्छेले तपाईँको अलि राम्रो कन्ट्री खोज्ने, गाउँतिर गयो भने होइन अब मलाई पासपोर्ट बनायो एकचोटि त जानै पऱ्यो, यहाँ त केही छैन, यहाँ त केही छैन, यहाँ त केही छैन भन्ने जुन स्थिति पैदा भएको छ, यो डरलाग्दो, यो सामान्य होइन। यसले होल नेपालको सोसियल जुन डेमोग्राफी छ त्यसलाई अल्टरनेट गरिदिन्छ, त्यसलाई चेन्ज गरिदिन्छ।
के गर्ने त?
त्यसैले यो सरकारले पहिलो नेपाली जनतामा विश्वास जगाउनु पर्यो। अब सरकार छ, तपाईँहरूको जनजीविकाको सवालसँग हामी चाहिँ तपाईँको बेटरमेन्टको लागि काम गर्दैछौँ है भन्ने अनुभूति आम जनतामा दिनु पर्यो।
अब हेरौँ, मौद्रिक नीति आजै आउँदैछ, कस्तो आउँछ।
सुशासनको सवालमा मलाई लाग्छ अब यो मेरो पार्टीको तेरो पार्टीको पक्ष विपक्ष नहेरिकन सुशासनको सवालमा निर्मम भएर,
भ्रष्टाचारको फाइल छरपष्ट पारेर जनतालाई कारवाही गरेर देखाउनु पर्यो।
त्यो निर्मम भएर कारवाही गर्नु पर्यो।
हो,
यसलाई मिडियाको यहाँ के हो भने काम कम भयो क्या। म यो पछिल्लो तपाईँको 79 को चुनावपछि के देख्छु भने काम नहुने मिडियामा म अब फलानुलाई समात्छु, फलानुलाई यस्तो गर्छु, फाइल खोल्छु, आफै तिमी त्यो ठाउँमा छौ, त्यो बोल्ने कुरै होइन क्या।
खोलिहाल न, अनुसन्धान गरिहाल न, हतकडी लगाएर नखुजेल चाटिहाल न।
त्यो ठाउँमा भइसकेपछि तपाईँको कस्तो भने हिजो जस्तै मिडियामा तपाईँहरूले बोल्नुहुन्छ नि, त्यसरी नै त्यहाँ सदनमा रोस्टममा उभिएर एउटा जिम्मेवार मान्छेले बोल्नु भनेको
तपाईँले सङ्केत गरेर रवि लामिछानेलाई अरू पनि छन्, सिको गर्ने सबै भइसके त्यहाँ संसदमा।
त्यसलाई होइन। मैले होल प्रवृत्ति क्या, तपाईँलाई आज यो भ्रष्टाचारको कारणले गर्दा यो सरकार ढल्यो भन्ने जुन भाष्य निर्माण गर्न खोज्दैछ, हिजो तिमी सरकारमा हुँदा ती मान्छेहरूलाई किन कारवाही गरेनौ भनेर कुरा गर्नु पर्यो नि।
भुटानी शरणार्थी र गिरिबन्धु टीको साटासाटको सरकार।
त्यसैले यो सरकारले पनि अब गफ गरेर, स्टन्ट गरेर, यो मिडियाबाजी गरेर छुट छैन।
अब मान्यज्यू, संविधान संशोधन नगर्ने भन्नुभयो सभामुखले, अब के गर्ने? फेरि यो सरकार बन्दाखेरि राष्ट्रिय सहमतिको सरकार संविधान संशोधन बनाएछ। संविधान संशोधन
म कसले तपाईँलाई भनिदिन्छ यस्ता कुराहरू?
सभामुखले चाहिँ बोल्नु भएको छ सार्वजनिक कार्यक्रममा, सार्वजनिक कार्यक्रम बोल्नु भएको छ।
कहाँ बोलिदिनु हो? संविधान संशोधन त्यो सभामुखले चाहेर पनि हुँदैन, सभामुखले चाहेर रोक्न पनि सक्दैन। सुन्नुहोस् है, सबैको त्यहाँ संविधानले अधिकार दिएको हुन्छ। संविधान संशोधनको लागि 2/3 अप्पर हाउसमा पनि लोवर हाउसमा पनि चाहिन्छ।
चाहिन्छ।
अहिलेको यसो हेर्दा तल प्रतिनिधि सभामा 2/3 त पुगेको छ, माथि 2/3 पुगेको छैन।
राष्ट्रिय सभामा माओवादीले कडा छ।
त्यसैले संविधान संशोधन भनेको खालि गणितीय हिसाबले हुने चिज होइन,
अब यो समानुपातिक हटाउने, प्रदेशलाई खारेज गर्ने, स्थानीय तहको सङ्ख्या घटाउने, राष्ट्रिय सभाको सभापति हटाउने, सभाध्यक्ष हटाउने, यस्तो तर्क आइरहेछ।
यो बजारको हल्ला हो।
मान्नुहुन्छ?
अब बजारको हल्लामा म आफ्नो समय खर्चिन चाहन्न। जुन
राष्ट्रिय सहमति गरेका छन् दुईटा दलले,
दुईटा दलले गरेर राष्ट्रिय सहमति हुन्छ यार, कस्तो कुरा गर्नुहुन्छ सुनिलजी?
राष्ट्रिय सहमतिको स्वरूपको सरकार भनेका छन् उनीहरूले। अनि
त्यसैले पहिले त औपचारिक रूपमा उहाँहरूले यसको लागि यो बुन्दामा हामी संविधान संशोधन गर्न जाँदैछौँ भनेर आयो भने त्यसलाई हामीले अध्ययन गर्छौँ। यसले जनताको पक्षमा, मुलुकको हितमा छ भने त्यसलाई हामी समर्थन गर्छौँ, होइन भने फेरि हामी त्यसलाई परिमार्जन गर्नको लागि हामीले आफ्नो अध्ययनको आधारमा उहाँलाई सल्लाह दिन्छौँ। भने यो छलफलको विषय हो, विमर्शको विषय हो। यो यसरी तपाईँको यस्तो गर्ने उसो गर्ने तपाईँको
यो जुन बुदागत रूपमा बाहिर सार्वजनिक भएको छ नि, यो विषय छलफल गर्ने।
यो सब हल्ला हो।
हामीले मान्ने के हो भने जुन प्रधानमन्त्रीजीले 7 बुँदे सम्झौता सहमतिको सम्मानित सदनमा पढेर सुनाउनु हो, त्यो हाम्रो लागि औपचारिक दस्तावेज हो। त्योभन्दा दया माया मलाई एउटा मन लाग्यो, तपाईँलाई अर्को मन लाग्यो, ढिस्कानोलाई के मन लाग्यो।
संविधान संशोधन गर्ने भनेको चाहिँ के संशोधन गर्ने भनेको छ नि त्यसो भए?
संविधान संशोधन त हामीले संविधान निर्माणकै बखतदेखि भन्दै आएको हो नि।
तपाईँहरू त त्यतिखेर असन्तुष्टि छ नि तपाईँहरूको त।
त्यसैले संविधान संशोधन, संविधान एउटा गतिशील जीवन्त दस्तावेज हो, होइन? यो संविधानमा धेरै कुराहरू संशोधन गरेर जानुपर्ने स्थिति पैदा भएको छ। अभ्यासका क्रममा तपाईँको त्यहाँ समस्याहरू देखा परेको छ। यो 8-9 सालमा संविधान निर्माणकै बखत हामीले यो संविधानले सबै नेपाली जनताको स्वामित्व, अनरसिप हुँदैन भने भन्दै आएका छौँ। त्यसैले संविधान संशोधन हुनुपर्छ, तर त्यो जनताको पक्षमा, जनतालाई अधिकार सम्पन्न बनाउने पक्षमा हुनुपर्छ भन्ने हाम्रो राय हो।
अहिले चर्चामा आएका भन्दा बाहेक तपाईँहरूको के के छ?
अब यो चर्चामा म त छलफलै गर्दिनँ, होइन, बाहेक भन्दा पनि पहिले संविधान संशोधनको विषय आउनु पर्यो, त्यसपछि हामीले एकदम त्यहाँ घुँडा घसेर त्यहाँ सल्लाह दिन्छौँ नि, किन चिन्ता।
बाहेक भन्दैछु म, त्यस कारण मैले त्यसपछि हामी फेरि छलफल गरौँला।
निश्चित रूपमा त्यो
समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
यहाँले पनि मलाई विचार राख्ने मौका दिनुभयो। यहाँलाई फेरि यहाँ लगायत सम्पूर्ण यहाँको टिमलाई र हाम्रो सम्पूर्ण दर्शकलाई, श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज हामीले विशेष गरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा भएको विषय उठान, सभापति र पूर्व मन्त्री सांसद बीचको जुन खालको नोकझोक भयो भनिएको छ र अलिअलि दृश्यले त्यो पनि देखाउँछ यो विषय। त्यसपछि पर्यटन क्षेत्र, हवाई सुरक्षा र पछिल्लो राजनीतिक घटनाक्रम, यसमै केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सभापति जसपा नेपालका नेता राजकिशोर यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।